लोकतन्त्रको नर्म्सलाई नै, संसदीय व्यवस्थाको नर्म्सलाई नै किचेर यो सरकारले जुन अधिनायकवादी शैलीबाट स्वास्थ्य विधेयक पास गर्यो, त्यसको विरुद्धमा आज हामी आन्दोलन गरिरहेका छौँ। हाम्रा नेताहरू बीपी गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाको नाममा भएका अस्पताललाई निकालेर स्वास्थ्य विधेयक यो सरकारले पास गरेको छ। जबकि नेपाली काङ्ग्रेसको सरकार हुँदा, कम्युनिस्टहरू हामीसँग समावेश नहुँदा, काङ्ग्रेसको एकलौटी सरकार हुँदा मनमोहन अधिकारीको नामको अस्पताल खोल्ने विधेयक नेपाली काङ्ग्रेसको सरकारले पास गरेको थियो। तर आज सहमतिको राजनीतिलाई बिर्सिएर संसद प्रतिपक्ष त हुन्छ, अमर्यादित शैलीमा, अधिनायकवादी शैलीमा जुन ज्यादती गर्यो र सभामुख एउटा माओवादीको कमान्डर जस्तो रूपमा जुन संसदमा प्रस्तुत भए, यो शैलीको हामीले विरोध गरेका छौँ। आज त्यसको विरुद्धमा हामी यो आन्दोलन गरेका हौँ। गोविन्द केसीका जायज मागहरूलाई लोप्याएर हिजो प्रधानमन्त्री आउनुभयो। प्रधानमन्त्री केपी ओलीले गोविन्द केसीको मागलाई यी चानेचुने कुरा भनेर भने। त्यसकारणले जनताका मागहरू जो राखेर गोविन्द केसी गरे आन्दोलन गरिरहेछन्। हाम्रो आन्दोलन गोविन्द केसीको आन्दोलनको समर्थनमा पनि हाम्रो आन्दोलन हो। त्यसो भएको हुँदा आदरणीय साथीहरू, हत्या, हिंसा, बलात्कार मुलुकमा बढेर गएको छ। निर्मलाले न्याय नपाइरहेको अवस्था छ। आजसम्म निर्मलाको हत्यारा पत्ता लगाउन सकेको छैन यो सरकारले। त्यसो भएको हुँदा निर्मलालाई न्याय दिलाउनको निमित्त, आकाशीयको मङ्गीलाई बन्द गर्नको निमित्त, यो अराजकताको विरुद्ध हामीले आज आन्दोलन गरेका हौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। हाम्रो आन्दोलन हाम्रो कुनै पनि हिंसात्मक आन्दोलन छैन। तर यो सरकारका वर्दीवाला पुलिसले लाठी चलाउने आदेश यो सरकारले दिइरहेको छ। हामी माथि लाठी चलाउने कोसिस भइरहेको छ। त्यसो भए हुँदा हामीले चाहिँ यी सम्पूर्ण ज्यादतीका विरुद्ध जो आन्दोलन गरेका छौँ, भोलि पनि यसलाई चाहिँ देशभरि हामी आन्दोलन निरन्तरता गर्छौँ र पार्टीले पनि निर्णय गर्दछ। त्यस कारणले सम्पूर्ण जनतालाई हाम्रो कर्तव्य कर तिर्ने मात्रै होइन, जनताको कर्तव्य बढी कर तिर्ने मात्रै होइन, जनतालाई सेवा सुविधा पनि चाहिन्छ। एउटा पानी खान दिन नसक्ने सरकारले कर मात्रै जनतालाई थोपर्ने कुनै अधिकार छैन। त्यसो भएको हुँदाखेरि म यो आन्दोलन जनताको आन्दोलन हो। त्यस कारणले यसमा साथ दिनको लागि सबलाई अपिल गर्दै मेरो भनाइ यही बन्द गर्छु। हस्, धन्यवाद। जय नेपाल। र आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।